सर्वसाधारणको घरमा सरकारको प्रतिनिधि प्रहरी लुकाएर जनतालाई अश्रु ग्यास र गोली हान्न पाइन्छ। त्यति नगरिदिएको भए त्यो घर पनि जल्ने थिएन, पत्रकार पनि जल्ने थिएनन्।
होइन,
हेर्नु, पार्टीका कार्यकर्ताहरू आएका छन्, त्यति तालिम प्राप्त राजतन्त्रवादीका कार्यकर्ताहरू छैनन्।
होइन, मिडिया हाउसमाथि ढुङ्गामुढा प्रहार गर्ने के गणतन्त्रवादी हो कि तपाईँको हिजोको आन्दोलनकारीहरू?
हजुर,
हिजो जुन अब मिडिया हाउसमाथि ढुङ्गामुढा प्रहार गरियो नि, अब वाक स्वतन्त्रतामाथि नै आक्रमण भयो, त्यो गर्ने को त?
यस्तो छ,
तपाईँहरूको आन्दोलनकारी कि गणतन्त्रवादीका युवाहरू?
यसो त्यो तपाईँहरूले पनि भोलि छानबिन गर्न सकिन्छ, क्यामेरामा होला नि मान्छेहरू होइन। तर जे भयो भने पनि आन्दोलनकारी आन्दोलनकारी हुन्छ सधैँ। हेर्नुहोस्, आन्दोलनकारी आन्दोलनकारी हो, उनीहरूले चाहेको नभइन्जेलसम्म उनीहरू आक्रामक हुन्छन्, निषेधित घेरा तोड्छन्, कहाँ कहाँ तोड्छन्, के के गर्छन्। जस्तै हिजो भाटभटेनीमा जुन क्षति भयो नि, त्यो जनताले हिजो सङ्कटकालमा 12 वर्ष 17,000 मान्छे मारेर जनताका सुन गरगहना लुटेर मिनबहादुर गुरुङ र केपी ओलीको अहिलेको जुन मेलमिलाप छ, मिनबहादुर गुरुङले कहाँको सम्पत्ति ल्याएर एमालेको पार्टी कार्यालय बनाउनको लागि 14-15 रोपनी काठमाडौँभित्रको जग्गा दिने क्षमता कहाँबाट आयो? भाटभटेनीहरू देशभरि एकैचोटिमा पचासौँ सयौँ भाटभटेनी कसरी खोले जनताले?
तपाईँहरू चाहिँ घरमा बस्ने, लुकेर बस्ने अनि अरू सर्वसाधारणलाई चाहिँ तोड भनेर चाहिँ भिडाउने हो नि त।
त्यो भ्रष्टाचारको रकम हो भनेर जनताले आक्रोश पोखेको। यो क्रम जारी रहन सक्छ जबसम्म नेपाल सरकारले अहिलेसम्म भ्रष्टाचार भएको 33 खर्ब ऋण लागेको हिसाब देखाउँदैन नि, तबसम्म नेताका सम्पत्ति तोडिन पोरिन सक्छन्।
होइन, नेपाल सरकारका विरुद्ध तपाईँहरूले, सुन्नुहोस् त दिदी, नेपाल सरकारका विरुद्ध तपाईँहरूले आन्दोलन गर्नुभयो, राज्य सत्ताका विरुद्ध, तर सर्वसाधारणको घरमा ढुङ्गामुढा प्रहार, प्रेस स्वतन्त्रतामाथि तपाईँको दमन र अर्को कुरा के भन्दा सञ्चार मिडिया गृहमा तपाईँको ढुङ्गामुढा प्रहार गर्ने आन्दोलनकारीको जत्था होइन।
यसो
यसरी किन गर्नु पायो? हामी प्रेस तपाईँहरूको बोलेका कुराहरू समाजसम्म पुर्याउने हामी पत्रकार नै असुरक्षित बनाउनु भयो, तपाईँका कुराहरू कसले बाहिर पुर्याइदिन्छ भन्नुहोस् त?
बिल्कुल एकदम एकदम उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली पनि छ होइन, परिवारप्रति त्यो शोक सन्तप्त परिवारप्रति चाहिँ यो धैर्य धारणको कामना पनि छ। तर त्यो घटना पुरै सरकारको कारणले घट्यो। किन भन्दा जब सर्वसाधारणको घरमा ती सरकारी कार्यालय थिएनन्, सर्वसाधारणको घरमा सरकारको प्रतिनिधि प्रहरी लुकाएर जनतालाई अश्रु ग्यास र गोली हान्न पाइन्छ। त्यति नगरिदिएको भए त्यो घर पनि जल्ने थिएन, पत्रकार पनि जल्ने थिएनन्। हेर्नुहोस्, सबै सरकारको जिम्मा हो त्यो।
होइन, अराजक भिडले तपाईँको घरमा त आगजनी गर्यो, त्यो घरमा आगजनी गरेको नियन्त्रण लिन सरकारले दमकल पठाइरहँदा त्यो दमकललाई पनि नियन्त्रण हुने गरी ढुङ्गामुढा प्रहार गरियो। यसको मतलब त तपाईँको सर्वसाधारण र प्रेसमाथि तपाईँहरूको धावा गर्ने एउटा नियन्त्रण गर्ने सोच रहेछ नि हिजोको प्रदर्शनकारीको।
सोच कसैको छैन, त्यहाँ जसले जे जे गर्यो हिजो जिम्मेवार व्यक्तिहरू कोही थिएन, पुग्न पनि दिएन कोही जिम्मेवार व्यक्तिहरूलाई। त्यो भएको कारणले हिजो जे क्षति भयो पत्रकारहरूमाथि, प्रहरीमाथि, आन्दोलनकारीले आफसे आफ जाइ लाग्ने, आफै जाइ लाग्ने, नियोजित जाइ लाग्ने काम कसैले नगरौँ। म हार्दिक अनुरोध गर्न चाहन्छु भोलिका दिनमा है, हिजोको घटना सबैले निहालेर हेरौँ। तर जब सर्वसाधारणको घरमा प्रहरी लुकाउँछ, कसै जनताले प्रहरीलाई आफ्नो घरमा छिर्न नदिनुहोस्।
अबका आन्दोलनका चरणहरूमा पत्रकार प्रेस स्वतन्त्रतामाथि यस्तै दमन हुन्छ कि स्वतन्त्र पत्रकारिता र तपाईँको रिपोर्टिङ गर्न पाउँछ तपाईँहरूको आन्दोलनकारीले?
आउने दिनहरूमा हेर्नुहोस् है,
यो प्रश्न पारिदिनुहोस् त।
हिजोको पत्रकारमाथि दमन भन्नाले त्यहाँ पत्रकार जानेर सुनियोजित तरिकाले आन्दोलनकारीले थुनेर आगो लगाएको होइन। नेपाल सरकारले खटाएका पुलिसहरू त्यहाँ लुकेको कारणले त्यो घरमा आगो लाग्यो। प्रहरीहरूको जिम्मा हुनुपर्थ्यो त्यहाँ को को मान्छे छन् निकाल्नको लागि। आगलागी भयो, भित्र के के को क्षति हुँदैछ, प्रहरी गएर त्यहाँ पहिले नै माथिबाट पसेर हेर्ने कुराहरू सबै गर्नु पर्थ्यो। पुरा रूपले सरकारको यो हिजोको षड्यन्त्र पनि।
जस्तै दिदी सुन्नु न, हिजो बेलुका।
तर एउटा कुरो के भन्नुहोस्, पत्रकारलाई हिजो आजको गणतन्त्रवादीहरूले टेकेन्द्र थापा लगायतलाई खाल्टामा गाडेर जिउँदै सिस्नु पानी लगाएर मार्ने काम जुन गरे नि, त्यस्तो हिजो भएको होइन। त्यो नजानिकन पत्रकार छन्, नजानिकन क्षति भयो।
जस्तो नि त्यहाँ प्रहरी थिए।
प्रहरी त्यहाँ पुग्दैन। समाजवादीको पार्टी कार्यालयमा आगजनी हुन्छ, घनश्याम भुसाल लगायत सबै बोल्दैछन्, पटक पटक सुरक्षाकर्मीलाई तीको त्यो 200-300 मिटरमा प्रहरी पुग्दैन। मिडिया हाउसमा अट्याक हुन्छ, मिडिया हाउसले प्रहरी बोलाउँदा त्यहाँ पुग्दैनन्। एबी न्युज टेलिभिजनका चेयरपर्सन भास्करराज राजकर्णिकारले भन्दै थिए, मैले पटक पटक आइजीलाई सम्पर्क गरेँ, काठमाडौँका सिडिओलाई मेसेज पठाएँ, व्यवस्था गरियो, त्यहाँ प्रहरी पुग्दैन। हेर्नुहोस् है, जहाँ त्यो अर्को जडीबुटीमा जुन आगजनी भयो त्यसका हाकिम नेपाल सरकारकै हुन्, उनी भन्छन् पटक पटक प्रहरी बोलाइयो, आगजनी खरानी हुन्जेलसम्म पनि प्रहरी आएन, त्यहाँ पनि प्रहरी पुग्दैन। अब भन्नुहोस्, गोली चाहिँ के का लागि चलाएको? जहाँ चलाउनु पर्ने थियो त्यहाँ गोली चल्दैन, जहाँ अश्रु ग्यास हान्नु पर्ने थियो त्यहाँ हानिएको छैन, जहाँ लाठीचार्ज गर्नुपर्ने थियो त्यहाँ हानिएको छैन। अनि यो कहाँ र के को लागि चलाएको? र अर्को जहाँ सुरेश रजक जहाँ डढे, त्यो टाँसिएको घरको घरपेटीले के भने, मेरो श्रीमती थिए, मेरा बच्चा थिए, मेरो घर टाँसिएको छ, आगो लागि भइरहेको छ, छेउको घरमा धुवाँ आइरहेको छ, मलाई श्रीमती बचाउँछ, म पानी छ्याम्पिरहेको छु, यहाँ निभाउन दिएको छैन। म आत्तिँदै थिएँ, तपाईँहरूलाई थाहा छ पत्रकारको किन ज्यान गयो, यो घर किन निशानामा पर्यो, किनकि यो घरबाट चाहिँ प्रहरीले रबरको गोली र अश्रु ग्यास प्रहार गरेको छ। जति पनि त्यहाँ घर थिए आन्दोलनकारी भन्दै थिए, हामीले त दुई तिनवटा घरमा जानबाट रोक्यौँ पनि, केही अरू पनि पत्रकार साथीहरू थिए, हामी पनि थियौँ। छत छतबाट चाहिँ प्रहरीले हामीले टियर ग्यास हानिरहेछ भनेर र आज हामी मिडिया सञ्चारकर्मी पनि परिरहेका छौँ।
यो के भन्छ अरे, मिडिया सञ्चारकर्मीले यही ताल हो भने स्वतन्त्र पत्रकारिता गर्न सकेला त?
अब सङ्घर्ष स्वतन्त्र पत्रकारिता गर्न सकिएला होइन, सक्नुपर्छ। किनभने अब कुनै पनि पेसामा जानुभन्दा अगाडि त हामीले यसको अवस्था त बुझेरै हामी आएका छौँ होइन। जस्तै भनौँ न, एकजना डक्टरले रातिमा आनन्दले सुतिरहेको बेलामा इमर्जेन्सीमा कोही बिरामी जानु पर्यो, कहिलेकाहीँ उपचार गर्दा गर्दै तलमाथिबाट तोडफोड हुन्छ, डक्टर पनि निशानामा पर्छन्। अब डक्टरले पेसा नै छोड्ने भन्ने कुरा त आउँदैन। त्यसले गर्दा यो भइरहेका छन्। हामीले राज्यलाई घचघचाउने हो, हामी आफू पनि सजग हुनुपर्छ। म त के भन्छु भने अब म पनि त्यसमा छु, तर सबै साथीहरूलाई के भन्छु भने बाँच अनि बचाऊ। हामी आफू पनि बाँच्नु पनि पर्यो र बचाउनु पनि पर्यो, आफू पनि जोगिँदै काम गर्ने हो। सत्य तथ्य समाचार ल्याउनुलाई डगमगाउने होइन, अब पेसा त गर्ने नै हो।
हुन्छ, धन्यवाद समय दिनुभयो।
हस्, thank you.
पाउनुपर्ने श्रमको मूल्य अहिले पाउनु भएको छैन, 10 महिना भइसक्यो। उहाँ लगायत 24 जना पत्रकार साथीहरूलाई एबी न्युज टेलिभिजनले अहिले पनि तलब दिएको छैन। साथीहरू बोलिरहनु भएको छ, उहाँहरूको पनि छैन भने यो विषयमा एबी न्युजको अध्यक्ष हुनुहुन्छ भास्कर राज कर्णिकार, उहाँ आफै त्यो अराजक समूहलाई उक्साउनका निम्ति हरेक मिटिङमा उहाँ सहभागी हुनुभएको छ, भास्कर राज कर्णिकार आफै। भने उहाँकै हाउसको पत्रकार रिपोर्टिङमा जाँदा जाँदै उसले ज्यान गुमाएको छ भने यसको जिम्मेदार र यो भास्कर राज कर्णिकारमाथि पनि राज्यले चाहिँ छानबिन गर्ने कि नगर्ने, सरकारले त्यसको विषयमा अनुसन्धान गर्ने कि नगर्ने, र त्यो जसरी पत्रकार साथीहरूले अनाहकमा ज्यान गुमाउनु परेको छ, उहाँको परिवारलाई राहत दिने कुरा उहाँले चाहिँ पाउनुपर्ने श्रमको मूल्य अहिले पाउनु भएको छैन, 10 महिना भइसक्यो। उहाँ लगायत 24 जना पत्रकार साथीहरूलाई एबी न्युज टेलिभिजनले अहिले पनि तलब दिएको छैन। त्यो तलब दिलाउनका निम्ति पनि राज्यले भास्कर राज कर्णिकारमाथि चाहिँ छानबिन गर्नुपर्छ, किनभने उहाँ आफै पनि त्यो कथित राजावादी समूहलाई उक्साउनका निम्ति टेलिभिजन मार्फत कुनै न कुनै रूपले सपोर्ट गर्ने उहाँले चाहिँ त्यो खालको अभिव्यक्ति, त्यो खालको स्टेटमेन्ट दिनुभएको छ। यो विषयमा पनि सरकारले छानबिन गरोस्। जसरी पत्रकारहरू असुरक्षित तरिकाले फिल्डमा काम गर्नुपर्ने जुन बाध्यात्मक स्थिति छ, पेसागत सुरक्षाको कुरा, भौतिक सुरक्षाको कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ र सरकारको पनि कहीँ न कहीँ नालायकीपन हो। हिजो यदि सम्भव हुन्थ्यो र सरकारले र त्यहाँका चाहिँ प्रहरीहरूले समयमै त्यसलाई रक्षा गर्न चाहेको भए त्यो बचाउन सकिने स्थिति पनि थियो, उहाँलाई मृत्युको मुखबाट बचाउन सकिने स्थिति हुन सक्थ्यो। तर सरकारले त्यतातिर ध्यान नदिएर केवल अराजकतालाई नियन्त्रण गर्ने नाममा अर्को अराजकताको काम राज्यबाट भएको छ। लोकतन्त्र प्राप्तिका निम्ति पत्रकारहरूले अग्रभागमा बसेर जसरी योगदान दिएका छन्, विगतमा दलहरू रत्न पार्कबाट भागेर धुदीखेल गइरहँदा पत्रकारहरूले नै अग्रभागमा उभिएर लोकतन्त्र प्राप्तिका निम्ति योगदान दिएका हुन् र आज यही लोकतन्त्र भनिएको व्यवस्थामा पत्रकारहरू मरिनुपर्ने, समाचार सम्प्रेषण गर्ने वातावरण नहुनुपर्ने, सञ्चार गृहमाथि आक्रमण थोपरिनुपर्ने जुन दुःखद स्थिति हामीले बेहोरिरहेका छौँ, यसको अन्त्यका निम्ति सबै पत्रकार साथीहरू, विभिन्न प्लेटफर्ममा कार्यरत सबै पत्रकार साथीहरूले आवाज बुलन्द गर्नुपर्छ र पत्रकारहरूको पेसागत सुरक्षाका निम्ति, भौतिक सुरक्षाका निम्ति र श्रमको मूल्य प्राप्तिका निम्ति हामी सबै खबरदारी गर्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
जस्तो भास्कर राज कर्णिकारले तलब नदिएको कुरा तपाईँले गर्नुभयो, जस्तो हिजो जुन शहादत प्राप्त गर्नुभयो पत्रकार, उहाँलाई पनि तलब दिएको रहेनछ।
उहाँको पनि 10 महिनाको तलब दिएको छैन, उहाँलाई बिमा पनि गरिएको थिएन, जसका कारण उहाँको अहिले भर्खर विवाह भएको छ, परिवार चाहिँ बिचलीमा छ, सबै दुःखदायी स्थितिहरू हामीसम्म आएका छन् र यसको पनि छानबिन हुनुपर्छ। यहाँ त म के भन्छु भने भास्कर राज कर्णिकारमाथि पनि राज्यले छानबिन गर्नुपर्छ। हिजो उति अराजक भनिनेहरूलाई उक्सावट गर्नका निम्ति एबी न्युजको प्लेटफर्मलाई दुरुपयोग गरेको र त्यो पत्रकार साथीलाई जसरी पनि त्यहाँको प्रत्यक्ष लाइभ खिच्नु, जसरी पनि जोखिम मलेर भए पनि खिच्नु भनेर उर्दी दिएको थियो, जसका कारण उनी आफ्नो कामप्रति दत्तचित्त भएर लाग्दा लाग्दै ज्यान गुमाउनु परेको छ भने यो विषयमा भास्कर राज कर्णिकार कुन समूहबाट परिचालित छन्, तिनको टेलिभिजन कसको इन्ट्रेस्टका निम्ति परिचालित भएको र त्यहाँ काम गर्ने पत्रकार साथीहरूले ज्यान गुमाउनु पर्ने, श्रमको मूल्य पनि नपाउनु पर्ने, बिमा पनि नगरिनु पर्ने, यो त उहाँको मात्र होइन, त्यहाँ त 24 जना पत्रकार साथीले अहिले पनि पैसा पाउनु भएको छैन भने यो विषयमा पनि छानबिन हुनुपर्छ।
यो घटना चाहिँ
भनेको यो घटनाको यो परिस्थिति निम्तिनुमा पत्रकारको चाहिँ मृत्युवरण गर्नुपर्ने स्थिति आउनुमा
आउनुमा जसरी अराजक समूह जिम्मेदार छ त्यत्तिकै भास्कर राजकर्णिकार पनि जिम्मेदार छन्। उनले जसरी पनि त्यो लाइभ खिच्नु, जोखिम मलेर भए पनि खिच्नु भन्नु, अघिल्लो 2-4 दिन अगाडि चाहिँ स्टेटमेन्ट जारी गर्नु, राजावादीहरूको पक्षमा एउटा खालको माहौल क्रिएट गर्नुपर्छ, प्रचारको भूमिकामा भूमिका खेल्नुपर्छ भनेर जसरी उहाँले चाहिँ विज्ञप्ति निकाल्नु भएको छ, जसरी उहाँले बोल्नु भएको छ, त्यो हेर्दाखेरि त सुनिश्चित तरिकाले पत्रकारहरूलाई बिचमा पार्ने,
भनेको मिडिया मालिकहरूको दबाबमा अहिले पनि पत्रकारहरू छन्।
एकदमै मिडिया मालिकहरूको चेपुवामै छन्, श्रम शोषणमै छन्।
मिडिया मालिकहरूले ठेक्का लिन्छन्, एक किसिमको पैसा खान्छन्, त्यसको दबाबमा पत्रकारहरूलाई पार्छ।
त्यसकारण त यो कुरा एक्ज्याक्टली भास्कर राजकर्णिकारले ती राजावादीहरूबाट कति पैसा खाएका हुन्, कति सम्पत्ति खाएका हुन्, त्यो सम्पत्ति आफू खाने र पत्रकारहरूलाई ज्यान जोखिममा पार्ने गरी रिपोर्टिङमा पठाउने र त्यो अराजकहरूको भिडमा चाहिँ ज्यान फाल्न बाध्य पार्ने भास्कर राजकर्णिकार मुख्य जिम्मेदार हो। यो विषयमा चाहिँ छानबिन होस् र उनीमाथि कारवाही पनि होस् र उनले क्षतिपूर्ति पनि पाउनु पर्यो, श्रमको मूल्य पनि पाउनु पर्यो। किन बिमा गरिएन होइन? उहाँले त लगभग 76 सालदेखि एबी न्युजमा कार्यरत हुनुहुन्छ सुरेशजी, भने अहिलेसम्म उहाँले तलब पनि नपाउने, स्वास्थ्य बिमा पनि नगरिनु पर्ने र समग्र पत्रकार साथीहरूको सुरक्षाका निम्ति मालिकहरू पनि उत्तिकै जिम्मेदार छन्। अलि अगाडि श्यामसुन्दर पुडासैनी पनि मरेपछि चाहिँ पारिश्रमिक पाउनुपर्ने, पत्रकारहरूले मरेर पनि पारिश्रमिक पाउनुका निम्ति हामीले बोल्नुपर्ने, योभन्दा दुःखदायी कुरो के हुन सक्छ?
कान्तिपुरकै पत्रकारहरू पनि आन्दोलनमा अस्ति भर्खरसम्म हुनुहुन्थ्यो, तलब पाइएन भनेर जबरजस्ती निकालियो भनेर।
हो, तलब एक चरण दिने फेरि अर्को चरण चाहिँ रोकिदिने, एक चरण दिने फेरि अर्को चरण रोकिदिने र एबी न्युजमा त 10 महिनादेखि तलब पाएका छैनन् साथीहरूले भने उहाँ मृतक पत्रकार साथीहरूले पनि पाउनु पर्यो र अरूले पनि पाउनु पर्यो र सबै पत्रकार साथीहरूले साथ दिनुपर्छ।
हस् हस्, thank you.
धन्यवाद।